आगामी आर्थिक वर्षमा सांसदलाई 6 करोड बजेट नदिन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। आइतबार अधिवक्ता पारसमणि भट्टराईले प्रत्येक निर्वाचन क्षेत्रमा 6 करोड रुपैयाँ दिने गरी ल्याइएको बजेटको बुँदा नम्बर 213 तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारीको माग गर्दै रिट दायर गरेका हुन्। सांसदलाई बजेट दिने व्यवस्था नेपालको संविधानको धारा 1, 4, 56 र 57 सँग बाँझिएको र सङ्घीय शासन प्रणालीको समेत विपरीत हुने भएकाले बजेटको बुँदा कार्यान्वयन रोक्नुपर्ने रिटमा माग गरिएको छ। सङ्घीय सांसद सदस्यलाई स्थानीय तहमा विकास निर्माणमा संलग्न गराउँदा स्थानीय तह र प्रदेशको अधिकार हनन हुने भन्दै अब आइन्दा यस्तो व्यवस्था बजेटमा नराख्न पनि माग गरिएको छ। सङ्घीय संसदमा सदस्यको काम नीति निर्माण गर्ने हो, आफैलाई बजेट राख्ने होइन। उनीहरूले स्थानीय तह र प्रदेशले गर्ने कामकाजमा हस्तक्षेप गर्न मिल्दैन, भट्टराईले भने। भट्टराईले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, सङ्घीय संसद सचिवालय, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभा र राष्ट्रिय सभालाई विपक्षी बनाएका छन्। जेठ 15 गते अर्थमन्त्री युवराज खतिवडाले आगामी आर्थिक वर्षको बजेटमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम मार्फत सांसदले निर्वाचन क्षेत्रमा खर्च गर्ने गरी प्रति निर्वाचन क्षेत्र 6 करोड रुपैयाँ विनियोजन गर्ने गरेका छन्। उक्त रिटमाथिको सुनवाई जेठ 24 गतेका लागि तोकिएको छ।